दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गर्नेछौँ यो पछिल्लो समय जुन यो रविको विषय, गृहमन्त्री रवि बनेपछि राप्रपाले जुन सडकमा गरेको आन्दोलन, ज्ञानेन्द्र शाहीले मागेको राजीनामा, गगन थापाले विभिन्न कारणहरू देखाएर मागेको राजीनामा, काङ्ग्रेसले संसदमा बोल्न नदिएका कारणहरू किन यसो गरिएको छ र भर्खरै फेरि एउटा दुःखद न्युज पनि आएको छ। अस्तिको त्यो राप्रपाको आन्दोलनमा एकजना डाँगीजीको मृत्यु भएको छ, राप्रपाका एकजना कार्यकर्ताको मृत्यु भएको छ भन्ने खबर आएको छ। र यसका साथसाथै यो किन भइरहेको छ, रविलाई काम गर्न किन दिइएको छैन, गृहमन्त्रीबाट पटक पटक राजीनामा किन माग्ने, पहिला चाहिँ सरकारमा हुँदाखेरि उनी ज्ञानेन्द्र शाहीले मजाले प्रशंसा गर्ने है, आफ्नो पार्टीहरूको हुँदाखेरि त्यति खुलेर नबोल्ने, उसले चाहिँ त्यही विषयमा रहँदाखेरि चाहिँ सबैको राजीनामा माग्ने, आफू त्यो ठाउँमा हुँदा सबै ठिक, नहुँदाखेरि बेठिक भन्ने यस्ता कुराहरू पनि आइरहेका छन्। यस विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पछिल्लो समयका एकदमै चर्चित राजनीतिक विशेषज्ञ र पूर्व डिएसपी केपी शर्माजी। सुरुमा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ, जुन पछिल्लो समय राप्रपाले गरेको आन्दोलन अनि जुन फेरि यो संसदमा काङ्ग्रेसले बोल्न नदिएको र रविको जुन तरिकाले राजीनामा मागिएको छ र त्यसमा अहिले ज्ञानेन्द्र शाही पनि मिसिएका छन्। फेरि
यहाँले राम्रो प्रश्न गर्नुभयो। यो समसामयिक राजनीतिक परिस्थितिका कुराहरू विगतको समयमा विगतले चाहिँ के भन्छ, वर्तमानले के चाहन्छ र भविष्यले चाहिँ के आशा गर्छ भन्ने कुरालाई हामीले चाहिँ नि समीक्षा गर्नु नै पर्दछ। एउटा जिम्मेवार नागरिकको हिसाब किताबले र यहाँहरू पनि के भन्दा जिम्मेवार एउटा सञ्चारकर्मीको हिसाब किताबले देशमा भएका घटनाक्रम, अन्याय, अत्याचार, भ्रष्टाचार, भएन पोलिटिकल सिनारीहरू र राज्यलाई खबरदारी गर्ने विषयसार र समाजमा हुने गरेका विसङ्गति, विकृति, अन्याय, अत्याचारको विरुद्धमा सुसूचित गर्ने जुन एउटा हरेक नागरिकको दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसै अन्तर्गत चाहिँ यहाँले जुन एउटा प्रश्नको उठान गर्नुभएको छ, मूलत नेपालमा जति पनि आन्दोलन राजनैतिक परिदृश्यहरूको परिवर्तन भयो, त्यो परिवर्तनमा क्रान्तिकारी भूमिका भनौँ अब तपाईँको जनताबाट नै के भन्दाखेरि जननागरिकले नै आफ्नो चाहिँ के भन्दा शहादत प्राप्त गरे, जीवन गुमाए, होइन, मृत्यु आवरण गरे र यी हरेक कालखण्डमा भएका नेपालको विदेशीबाट गरिएका हुन् या स्वदेशीबाट मतलब सृजित अभियान हुन्, आन्दोलन हुन्। यो आन्दोलनमा चाहिँ जनता नागरिक नैले कि सादात प्राप्त गरेको अवस्था छ भने नेतृत्वहरू सुरक्षित भएर जनताको रगतमाथि होली खेलेर सत्ता र विरासतमा पुगेर उनले जनतालाई दिएका म्यान्डेटलाई भुलेर ब्रह्मलुट गर्ने र यस आराम शोक सयस होइन र देशको सम्पत्ति दोहन गरेर राज्यलाई के भन्दाखेरि आर्थिक अपाङ्ग बनाउने र विदेशी को डिजाइनमा चलखेल गरेर नेपाल आमाको मान प्रतिष्ठा इज्जत सम्मान समेतमा आँच आउने कामका कालखण्डमा घटनाक्रम र चाहिँ सन्धि सम्झौता भएको यथार्थ पनि छ। अहिलेसम्म देशमा रहेका पोलिटिकल पार्टीहरू पूर्णतः नेपाली समाजमा र विश्वकै नजरमा फेलियर, असफल भएको अवस्था विद्यमान पक्कै पनि हो। अब रहेको कुरो के भन्दा जब क्रान्ति बिनाको उपलब्धि हासिल गर्ने भनेको रबि लामिछाने ज्यू हुनुहुन्छ। किन भन्दा उहाँले पत्रकारिताको माध्यमबाट जनतालाई सुसूचित गराएर विश्वकै इतिहासमा चाहिँ नि के भन्दा एकैपटक चाहिँ भनौँ एउटा केन्द्रीय सदस्य बन्नको लागि 50-60 वर्ष बुढो हुनुपर्छ। हेर्नुहोस् है, देशको प्रधान यिनै पार्टीमा हेर्ने हो, देशको प्रधानमन्त्री बन्नको लागि 60, 70, 80 वर्ष, 90 वर्ष हुनुपर्छ भने त्यो इतिहासलाई बरकरार भएको इतिहासलाई भनौँ रबि लामिछानेज्यूले के गर्नुभयो त भन्दाखेरि तिनीहरूको विरासत तोडिदिनु भयो। त्यो विरासत तोडिसकेपछि 6 महिनामा त्यस्तो खालको 21 सिट लिएर पुनः चाहिँ भनौँ वितण्डना मचाएर फेरि चाहिँ दुई पटक उपनिर्वाचनबाट जितेर चितवनका जनताले सम्मान गरेर रविले चाहिँ यो देशको एउटा युगले जन्माएको एउटा पुरुष हो, एउटा नेतृत्व पनि हो, असल व्यक्तित्व पनि हो, शालीन चाहिँ नेतृत्व भएको हुनाले रविको कदमलाई सबैले सम्मान गरेर अहिले चाहिँ यो चाहिँ 15 महिनामा 3-4वटा चाहिँ गठबन्धन भत्ताभुङ्ग भएर यो त पनि पार्टीकै लालचामा लोभमा नै फसेर चाहिँ राजनीतिक कर्मीहरूले जनतालाई प्रयोग गरेर चाहिँ यो भनौँ यो खालका विडम्बना मचाएको अवस्था छ। अब भनौँ रविले त के त भन्दाखेरि भनौँ अब निशस्त्र भनौँ न, कुनै हात हतियार बिनाको रक्तपात पूर्ण भनौँ रञ्जित चाहिँ क्रान्ति नभइकन चेतनाको क्रान्तिबाट चाहिँ त्यो ठाउँमा पुगेर अहिले देशको गृहमन्त्रीसम्म भएर देशलाई च्यालेन्ज गरेको अवस्था छ र यो चाहिँ रबि लामिछानेबाट देशमा केही परिवर्तन हुन्छ, भ्रष्टाचारका फाइलहरू भनौँ खोलिन्छन्। अब विगतको चाहिँ लामो समयदेखि आफ्नो विरासत र आफ्नो पैतृक सम्पत्ति सम्झेर जुन काङ्ग्रेसले देशलाई लुट्यो, देशलाई यहाँसम्म अपाङ्ग बनायो, आर्थिक चाहिँ हिनामिना गर्यो, हरेक कालखण्डमा भ्रष्टाचार, देशका चाहिँ प्राकृतिक सम्पदा बेचेर एउटा रजाइ गर्यो, गर्यो, त्यसलाई पनि तोड्नको लागि र माओवादी केन्द्रको चाहिँ भनौँ अध्यक्ष वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि विगतमा चाहिँ नि अब गल्ती कमजोरी भए पनि अब रविले अगाडि लिएर बढ्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ देशको एउटा निष्ठा प्रतिज्ञा र चाहिँ प्रणसहित देशलाई परिवर्तन गर्ने सवालमा अगाडि बढेको अवस्था र यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि समर्थन गरेको अवस्थालाई देखेर अब चाहिँ के भयो भन्दाखेरि देशमा अब चाहिँ भ्रष्टाचार गरेका, दुराचार गरेका, जनतालाई ठगेका, पटक पटक देशलाई लुटेका नेतृत्व, व्यक्तित्व, उच्च कर्मचारीहरू, संसद मन्त्री, पूर्व मन्त्रीहरू, विभिन्न लाभको पदमा बसेका व्यक्तिहरूले अब चाहिँ सफाइ नपाउने भयो भन्ने हिसाब किताबमा यो राजनीतिक चाहिँ तरङ्ग चाहिँ के भन्दा आफ्नो पोल्टामा नगएको अवस्थामा नेपाली काङ्ग्रेसले पनि मानसिक विचलन भएर भनौँ गगन थापा, विश्वप्रकाश शर्मा, त्यो रामहरि खतिवडा, प्रकाश शरण महत र चाहिँ रामशरण महत जस्ता चाहिँ भ्रष्टाचारका चाहिँ के भन्छ दलदलमा फँसेका, गनाएका, अरबौँ खरबौँ भ्रष्टाचार गरेर देशलाई लुटेका यस्ता पात्रहरूले हामी पनि अब के भन्दा कृष्णबहादुर महरासम्मलाई पक्राउ गरेर अनुसन्धानमा रहेको अवस्था छ भने आर्जु देउपा चाहिँ कुनै पनि हालत पक्राउ हुन्छ। अब भाउजू पक्राउ भनौँ देशकै भाउजू भने कि पक्राउ भइसकेपछि कोही पनि अछुतो हुन्न भनेर यो डिजाइन अन्तर्गत यो चाहिँ के भन्दा आफ्नै पद सत्ता पावरको लागि र चाहिँ रविलाई बहिर्गमन गरेर आफ्नो कर्तुत लुकाउन, भ्रष्टाचारका फाइल क्लोज गर्न, आर्जु राणालाई बचाउनको लागि संसद अवरोध गरे हो। यसैमा चाहिँ के भन्दा नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी समेतका व्यक्तिहरू, नेतृत्वहरू विगतको चाहिँ विरासतदेखि लुटेका सबै भ्रष्टाचारमा पर्ने भएको हुनाले त्यसको अतालिएको मानसिकता अन्तर्गत चाहिँ सदन चाहिँ अवरुद्ध भयो। तथापि हिउँदे अधिवेशन चाहिँ भनौँ बन्द भएको अवस्था छ। यिनले तिनवटा मात्रै ऐन पास गरे, 26वटा विचाराधीन छन्, 181वटा ऐन पास गर्न बाँकी छ। यिनलाई भत्ता खाएर त्यो भनौँ यिनलाई के भन्दा देशको सम्पत्ति, हाम्रो तलब भत्ता सुविधा लुटाएर यिनले चाहिँ काम गरेनन्। तिनले यिनले खाएको सुविधा भत्ता सबै फिर्ता गर्नुपर्छ। राज्यलाई यिनले केही दिन सकेन। त्यो के भन्दा त्यो संसद त चाहिँ के अर्को गाली गर्ने चाहिँ के भन्दा तपाईँको चाहिँ कुस्ती खेल्ने मैदान भयो। त्यसले गर्दा अब हिउँदे अधिवेशन पनि के भन्दा अब तपाईँको चाहिँ समापन भएको अवस्था छ। यो सरकारको अब समीकरण चाहिँ तोड्ने फोड्ने जोड्ने कुराहरूमा पनि अब केही समय निरन्तरता दिने यसले सङ्केत पनि दियो। अब रह्यो आन्दोलनको प्रश्न। रह्यो के त भन्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीका अब श्रद्धेय चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई उहाँको निष्ठा प्रतिबद्धता एउटा चाहिँ युवाले जनजातिको छोरो होइन केही गर्छ भन्ने कुरामा शालीनता एउटा सरलताका गुणहरूलाई देखेर हामीले पनि आफ्नो त्यो पार्टीलाई अगाडि ल्याउनको लागि साम भनौँ दाम दण्ड भेद लेखन शैली कला भनौँ वाक्य बोली यावत कुरामा भनौँ रोड सङ्घर्ष यावत गरेका कुरा पनि विद्यमान रहे। तर के भन्दा त्यो पार्टीमा पनि के भन्दा उनी पुराना विरासत प्राप्त गरेका होइन, जति जोगी आए कानै चिरेका, यो नव राप्रपा भनेर नामाकरण गरेर जनतालाई बेकुफ बनाएर उनीहरूले पनि अब केही विरासत प्राप्त गरे, आफ्नो एजेन्डा विपरीत सत्ता सरकारमा गएर चाहिँ अब के भन्दाखेरि जनताको मान हानेर आफ्नो एजेन्डा समेतलाई बिर्सेर त्यही गणतान्त्रिक भनौँ गणतन्त्र मान्दैनौँ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ, सङ्घीयता मान्दैनौँ, प्रदेश मान्दैनौँ भन्ने, प्रदेशमा मुख्यमन्त्री र प्रदेशको प्रमुखको चाहिँ उ गर्ने, अब सदैव चाहिँ के भन्दा केपी शर्मा ओलीज्यूको चाहिँ कृपाबाट चाहिँ झापाबाट जितेर चाहिँ आएका, दुधैपल्ट जितेर आएका चाहिँ माननीय राजेन्द्र लिङ्गदेनले के गरे? रहेको कुरो के त भन्दा जब निष्ठा बिनाको राजनीतिभन्दा बाहिर जान्छ मान्छे त विचलित हुन्छ। अलिक पद सत्ता कुर्सीमा पुगेर गणतान्त्रिक चाहिँ संविधानलाई मानेर चाहिँ उप प्रधानमन्त्री तथा गृह के अरे ऊर्जा मन्त्रीसम्म बनेर चार चारजना मन्त्रीहरू चाहिँ भनौँ सत्ताको स्वाद खाएको अवस्थामा अब हामीलाई त पार्टीमा जाने पनि नभन्ने, अब त राजा हामीलाई राज संस्था चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर दुइटै एजेन्डालाई लिएर चाहिँ के भन्दा नाटक गरेर चाहिँ के भन्दा जनतालाई बेकुफ बनाएर अब चाहिँ उहाँले आन्दोलनको परिस्थिति जन्माउँदै आएको अवस्था हो। किन यो पार्टी पनि किन अत्यन्त भ्रष्टाचारी मण्डलले अत्यन्त अवसरवादी, दक्षिणपन्थवादी, अति हिन्दूको नाममा चाहिँ उग्रवादी र व्यापार गर्ने चाहिँ प्रतिशोधवादी र चाहिँ यो भनौँ एकदमै चाहिँ के भन्दाखेरि मठाधीश भएर सामन्तवादीको चाहिँ यो अङ्कुश हो हेर्नुहोस् यो पार्टी भनेको। अब त्यसले गर्दा यसमा के रह्यो भन्दाखेरि अब चाहिँ अब हाम्रो चाहिँ अब सत्तामा जानको लागि अब के गर्यो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ के भन्दा देउपासँग सम्झौता भयो। अब यसो गर्नु पऱ्यो, तपाईँ हामी चाहिँ भनौँ जसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर सत्ता जानु पऱ्यो, प्रधानमन्त्री म बन्छु होइन, अब चाहिँ अर्थमन्त्री अब के के मन्त्री ज्ञानेन्द्र शाहीले बनाउनु पऱ्यो, यताउति गरेर चाहिँ सल्लाह गरिसकेपछि अब यिनले डिजाइन गरे, डिजाइन गरेपछि अब तिनीहरूले चाहिँ अब गत 27 गते चाहिँ आन्दोलन गर्ने भन्ने खालको निर्णायक आन्दोलन गर्ने भनेर हुरिट्याउँ छ अरे। अब यिनले के गरे धर्मको नाममा चाहिँ लुट्नको लागि आन्दोलन गरे, राज संस्थालाई यिनले बदनाम गरे, राजालाई चाहिँ के भन्दा विज्ञापन गरेर यिनले पैसा बहुत कमाएका छन्, कोही भ्रष्ट छन्, यी दलाल हुन्, यी चाहिँ यिनबाट देश बन्छ भन् त पहिलेदेखि बन्त। आज त्यत्रो चाहिँ यिनीहरूकै पालामा हो, तिनी त पञ्चायती अब व्यवस्थाका चाहिँ अवशेष हुन् नि त होइन राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको। तथापि चाहिँ केही गर्छ कि परिवर्तन भन्ने कुरामा धर्म संस्कृतिले साथ दिएको अवस्था पनि हो। तर के भने यिनीहरूको बाटो बिराए।
अब त्यही बाटो बिराइसकेपछि अब मूलत भन्नुपर्दा बिचरा चाहिँ अब 27 गतेको आन्दोलनमा अब नव के अरे भन्छ ठाकुर प्रसाद चाहिँ डाँगी, ठाकुर डाँगी चाहिँ बिचरा चाहिँ नगर समितिका अध्यक्ष कञ्चनपुरका होइन, बर्दियाका चाहिँ ती चाहिँ व्यक्ति चाहिँ के भन्दा त्यही आन्दोलनमा 27 गतेको चाहिँ झडपबाट उपचारको क्रममा गएर चाहिँ मृत्यु भएको चाहिँ हामीले खबर पनि पायौँ। यो
जस्तै म तपाईँलाई रोक्न चाहेँ, जस्तै यो मृत्युको कुरा गर्दाखेरि हामीले एउटा भिडियो पनि हेऱ्यौँ त्यो आन्दोलनमा राजेन्द्र लिङ्गदेन जस्ता मान्छे अनि ज्ञानेन्द्र शाही जस्ता मान्छेले प्रहरीलाई ओपन च्यालेन्ज गर्ने अनि त्यो आउनुहोस् आउनुहोस् भनेर त्यो जनताहरूलाई उक्साउने आन्दोलनमा त्यो अगाडि गरेका भिडियोहरू पनि एकदम भाइरल भइरहेका छन्। यो विषयमा के भन्नुहुन्छ जुन अहिले मृत्युको खबर आएपछि जसले अहिले यो दुर्घटना निम्तियो?
होइन वास्तवमा हेर्नुहोस्, सत्य चाहिँ बोल्नुपर्छ। हेर्नुहोस्, मान्छेले राष्ट्र निष्ठाको राजनीति गर्नुपर्छ। हो ठिक छ, 2046 सालको आन्दोलनले त भनौँ सत्ता नै परिवर्तनको त्यस्तो खालको आन्दोलनमा मान्छे मर्नु, क्रान्ति हुनु त स्वाभाविक कुरा हेर्नुहोस् होइन। अब चाहिँ विश्वयुद्धमा पनि 3-4 करोड मान्छे मरेका थिए होइन, त्यो आफ्नो छुट्टै कुरा हुन्छ, आन्दोलन र क्रान्तिको कुरा छुट्टै हुन्छ। 2062-63मा पनि जो जस्तो परिस्थिति भए पनि त्यहाँ पनि थामी नसक्नु भएर ल ठिकै छ अब चाहिँ अब गरी खायो भन्ने कुरा राजाले छोडेर देश ह्यान्डओभर गरेको अवस्था हो। यो त कस्तो भइदियो भन्दा आफ्नो पद र सत्ताको लागि गरेको जनतालाई 77 जिल्लाबाट बसमा ल्याएर तपाईँको निषेधित क्षेत्रमा चाहिँ भेला गरेर अब जनतालाई नै के भन्दा आफू अगाडि बढेर तपाईँको चाहिँ निषेधित क्षेत्र तोडेर गइसकेपछि उहाँले चाहिँ हातले आवा भनेर बोलाउनु भएको छ। त्यो दृश्य त हामीले देखेका छौँ। र त्यसैमा ज्ञानेन्द्र शाही जस्तो सांसद भएको व्यक्ति होइन, अब त राजेन्द्र लिङ्गदेन होइन, अब उप प्रधानमन्त्री त मन्त्री भएको व्यक्ति, पार्टीको चाहिँ शालीन मान्छे, अब केही चाहेको मान्छेले चाहिँ के भन्दा जनतालाई यसरी बोलाएर चाहिँ पिटाउने काम। अब जहाँ निषेधित क्षेत्र छ, निषेधित क्षेत्र भनेपछि त्यहाँ निषेध गरिन्छ। जब निषेध गरेको क्षेत्र तोड्दाखेरि त प्रहरीले प्रतिरोध गर्छ, छेक्छ, सम्झाउँछ, बुझाउँछ, त्यसमा अनेक प्रकारको कुरा हुन्छ, सम्झाउनु हुन्छ, माइकिङ हुन्छ, लाठीचार्ज हुन्छ, अश्रु ग्यास हुन्छ, पानी फोहोरा हुन्छ, बुलेट रबड प्रयोग हुन्छ, त्यस्तै परी चाहिँ कि जङ्गी राउन्ड पनि प्रयोग हुन्छ। निषेधित क्षेत्रलाई तोड्नुको मतलब प्रहरीप्रति लड्न जानु हो। लड्न चाहिँ आफू त गएनन्, हात हल्लाएर बोला आफू साइड लागे र जनतालाई लडाएर चाहिँ घाइते भएर चाहिँ ठाकुर प्रसाद डाँगीजीको चाहिँ आज उपचारको क्रममा मृत्यु भएको छ। अब यो मानेमा हामी अत्यन्त पीडित छौँ, दुखित छौँ। एउटा चाहिँ व्यक्तिको चाहिँ यो घटनाको मृत्यु हुने उहाँको चाहिँ भनौँ हार्दिक उहाँको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको शोक सन्तप्त परिवारको प्रति चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति दिउन् र उहाँको वैकुण्ठमा बास होस्। उहाँलाई चाहिँ हार्दिक श्रद्धा सुमन यहाँकै मिडियाबाट म टक्राउन चाहन्छु। तथापि घटनाको धरातल प्रकृति हेर्दाखेरि गणतन्त्रमा जाने, मन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने, भत्ता खाने, लत्ता खाने, विभिन्न खालको चाहिँ सुविधाहरू लिने होइन, लिएर चाहिँ लोगो लगाउने, सांसद बन्ने, अब निषेधित क्षेत्र तोडाउनलाई मान्छे बोलाएर चाहिँ तोडाउन लगाउने, आफू साइड लाग्ने, जनतालाई मार्ने, घाइते बनाउने, यसको ग्रान्ड डिजाइनर परिस्थिति कसरी जन्म भन्दा राजेन्द्र लिङ्गदेलको कर्तृत्वले त यो काण्डमा त के छ भन्दाखेरि अब यो त प्रहरीको सिस्टम हो, त्यहाँ गृहमन्त्री आएर लाठीचार्ज गर्ने होइन, गृहमन्त्रीले त्यहाँ आदेश दिने कुरा पनि आउँदैन। हेर्नु, अब त्यो त प्रहरीको सिस्टमले चल्ने कुरा हो। जहाँ निषेध गरेको छ रोक्छ, जहाँ भिडभाडका गर्न हुन्न भनेको छ उहाँ गर्न दिँदैन, जहाँ निषेधित क्षेत्र भनौँ तोकिएको छ त्यहाँ प्रवेश गर्न दिँदैन। यो त प्रहरीको नियमित खालको चाहिँ ड्युटी परिस्थिति हो भने निषेधाज्ञा तोड्दापट्टि प्रहरीबाट झडप भयो, यिनीहरूले पनि ढुङ्गा काँड लिएर गएको थिए, ढुङ्गा सुङ्गा हानेको कुराहरू पनि देखियो। भनेपछि त जनतालाई आफै हातले बोलाएर निषेधित क्षेत्र तोडेर भित्र गएर आफू साइड लागेर जनतालाई पिटाएर प्रहरीसँग लडाएर भिडाएर यो चाहिँ मृत्युसम्म भएको अवस्थामा त यसको जघन्य अपराधको भागी भन्नु त राख्दैन लेख्दैन। ज्ञानेन्द्र शाहीलाई त चाहिँ जघन्य अपराध अन्तर्गत कारवाही गर्नुपर्छ। यी त अपराधी हुन्। किन भन्दाखेरि जब कि त आन्दोलन त वारपारको आन्दोलन हुनु पर्ने, सबै मान्छे मरोस् न, हाम्रो भनाइ त्यही हो नि। 17,000 मान्छे मरे पनि 17 लाखको प्रगति हुनु पऱ्यो नि प्रचण्डजी भनेर हामीले पटक पटक अझै पनि भन्दै आएका छौँ। तथापि चाहिँ के भन्दा अब गणतन्त्रलाई मान्ने, व्यवस्था फाल्छु भन्ने, व्यवस्था मान्दैन भन्ने, सारा कुरा सुविधा लिने, जनतालाई भेडा बनाउने, बसमा मान्छे जम्मा गरेर ल्याएर चाहिँ कुटाउने काममा कसले गरेको यसको योजनाकार त को भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको विशेष चाहिँ जिम्मेवार पक्ष भन्दा राजेन्द्र लिङ्गदेन। त्यसैमा कोट फाट्यो, मलाई चुटाओ पिटाओ भन्ने खालको त अनर्गल, न त ज्ञानेन्द्र शाहीमा विवेक छ, न बुद्धि छ, न सामर्थ्य छ, न ज्ञान छ, न पढाइ लेखेको छ। जहिले विवादित परिस्थिति बनाएको छ, देशको प्रधानमन्त्री आतङ्ककारी डाका चोर भनेको छ, सदनमा तिर गाली गाली र गलोजको भए थलो भए केही पनि भएन त एउटा नीति निर्माण हुन सकेन। भत्ता खाए, लत्ता खाए, सुविधा खाए, सबै संसदहरूले अहिलेसम्म खाएका भत्ता फिर्ता गर्नुपर्छ, सुविधा फिर्ता गर्नुपर्छ। यिनले एउटा ऐन तिनवटा ऐन विधेयक पारित गरेका छन् भने यी सबै लुट्न आएका, यो कोही ठिक छैन, यी सबै लुटेर हुन्। एउटा चाहिँ देशमा केही गर्छु भनेर चाहिँ रविले अगाडि बढेको हुनाले उसको खुट्टा तानेर कहिले के भनेको छ, कहिले के भनेको छ, रवि भनेको छ, राजीनामा दिए भनेको छ। अब यति नभएर रोडमा चाहिँ ढुङ्गा हानाउन प्रहरीसँग जुधाउन लड्न लान्छ, त्यहाँ र गृहमन्त्रीको राजीनामाले भन्छ लाजी मर्ने।
बुद्धि नभएपछि, सामर्थ्य नभएपछि, विवेक नभएपछि कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा हो कि। यिनीहरूमा देशप्रति माया छैन, दलाल हुन् नि, यी सामन्ती हुन्। यी पहिलाकै चाहिँ के भन्दाखेरि सामन्तीका अवशेष हुन्, यी भ्रष्टाचारी हुन्, दुराचारी हुन्। त्यही त्यो पार्टीभित्र चाहिँ तपाईँको चाहिँ पशुपति शमशेर र चाहिँ के भन्दा प्रकाश चन्द्र लोहनी परराष्ट्र चाहिँ भनौँ के भन्दाखेरि तपाईँ जलस्रोत मन्त्री हुँदाखेरि महाकाली बेचे होइन, ती अपराधी होइनन्, ती दुष्ट होइनन्, राष्ट्रघाती होइनन्, देशद्रोही होइनन् भने यी सबै एउटै खालका एउटै तराजुमा राखेर जोख्ने के हुन् भन्दा कुहेका आलु हुन् है। त्यो हुनाले यो घटनाक्रममा जसको मृत्यु भयो उहाँप्रति संवेदना साथ राज्यले पनि अब भनौँ उहाँले पाउने सुविधा, परिवारले चाहिँ स्वरोजगारका कुराहरू दिनुपर्छ, उहाँको सुविधा पाउने कुरामा हाम्रो विमति छैन। पार्टीले पनि चाहिँ के भन्दा लगेर चाहिँ गएर पार्टीमा लुटेका पैसाहरू जम्मा भए परिवारलाई व्यवस्थापन, अब घाँस बाँस शिक्षा रोजगार उच्च शिक्षा समेतको व्यवस्थापन त्यही चाहिँ राजेन्द्र लिङ्गदेनले गर्नुपर्छ। कुरो बुझ्नु नि।
जस्तो कि अब तपाईँको ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, गगन थापा जो अहिले यङ लिडरहरू छन्, उनीहरूले गर्न खोजेको पनि देश विकास हो, रबि लामिछानेले गर्न खोजेको पनि देश विकास हो। उनीहरूले पनि अब आफू सरकारमा नहुँदा प्रतिपक्षमा भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, यो काण्डमा कारवाही हुनु पर्यो भन्छन्, तर आफ्नोतिर सोझिन्छ भने, यदि आफूतिर बन्दुक सोझिन्छ अथवा आफूतिर कलम सोझिन्छ भने फेरि गएर आन्दोलन गर्न सुरु गर्छन्, बोल्न दिन्नन्, उफ्रिन्छन्, विभिन्न प्रमाण कहाँबाट जुटाउँछन् अनि हुँदै नभएको आरोप लगाएर फेरि बोल्न पनि दिन्नन्। कमसेकम संसदमा त बोल्न दिनुपर्ने जस्तो त कुरा त आफूले बुझ्नुपर्ने कुरा पनि होइन र त।
अति राम्रो कुरा गर्नु हो। तपाईँमाथि कुनै आरोप लाग्यो भने तपाईँले जस्टिफाई गर्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ भने आज चाहिँ के भन्दा ती आरोपित छन्। अब भनौँ रबि लामिछानेसँग त यिनीहरूको जन्मकुण्डली थाहा छ हेर्नुहोस्, नेपाली काङ्ग्रेस सबै टोटल अल are the भनौँ corrupted leader, all are parliament member are चाहिँ टोटल्ली करप्टेड हेर्नुहोस्, कुनै पनि कुरा बाँकी छैन। साराको चाहिँ आन्द्रा भुँडी एमाले काङ्ग्रेस माओवादीको आन्द्रा भुँडी त उसँग छ, के अरे रबि लामिछानेसँग छ। त्यसले गर्दा अझै चाहिँ रोस्टरमा उसलाई बोल्नै नदिने, छिर्नै नदिने, बन्देज गराउने, राजीनामा दियो भने चिच्याउने, त्यो रामीहरि खतिवडा घडी चोरको हेर्नु हालत गर्छ। त्यो जतिको भ्रष्टाचारी त्यो काङ्ग्रेसमा छैन। यहाँ दुईवटा त्यो रामशरण महतो प्रकाश शरण भनेको देशको आधा सम्पत्ति लुट्ने भ्रष्टाचारी हुन्। युवराज चाहिँ नि खतिवडाले यो चाहिँ अहिलेको अर्थतन्त्र बिगारेको त त्यो भनौँ एकदम नालायक खेलाडी हो, त्यो चाहिँ के भन्छ 4 लाख नपढेको, त्यो चाहिँ अब सामान्य जनताले नपताएको अर्थतन्त्रलाई यहाँसम्म यो चाहिँ अराजक बनाएर यो यहाँसम्म पुर्याउनु त युवराज खतिवडा हो। त्यो राष्ट्रिय गद्दार नालायक भ्रष्टाचारी चोर हो, बुझ्नु नि। यस्ता चोरहरूले गर्दा धेरै बिगाऱ्यो। यसमा भनाइ के त भन्दाखेरि नदिनुको अर्थ के त मै चोर छु, अब मलाई अब चोरलाई पक्राउन कतिखेर पक्राउने हो, त्यो पक्राउनु त रविले चाहिँ वाचेन्सीमा बसिरहेछ। अब भनेपछि रविले भन्नाले रविको आदेशबाट प्रहरी चाहिँ अनुसन्धानमा केन्द्रित छ। अब जसरी भयो नि रविले त त्यो संसदीय समिति गठन गरेर हुन्छ कि के गरेर गठन गर्न, बाख्राको घर चाहिँ घडीको घर, अब केही गर्नुपर्छ गर्ने ठाउँमा त गरेको छैन। यी चोर अपराधी देशको पैतृक सम्पत्ति सम्झेर सत्तामा जान नपाएर रुँदै चिच्याउँदै आलाप विलाप गरेको हुनाले चाहिँ अब के भन्दा यिनले विरोध गरेका हुन्, आफै फसिन्छ। आर्जु राणा पनि अब जबसम्म यो सरकार समीकरण भत्किँदैन तबसम्म दिल्लीमा गएर मोदीसँग नमस्कार गरेर बसिरहेको छ। यो अब कुनै पनि एट एनी कन्डिसन आर्जु राणा त जेल त हाल्नै पर्छ, कारवाही त गर्नै पर्छ। स्कुलदेखि लिएर विद्यालयदेखि लिएर लुटिया छ नि, यो देशको धनाढ्य महिला भएको छ, उसलाई छोड्ने त त्यसको बाउको बिर्ता हो। आफ्नो पैतृक सम्पत्ति सम्झेर जनताको रगत चुसेर पिउनदेखि सचिवसम्म, मन्त्रीदेखि संसदसम्म, मन्त्रीदेखि संसदसम्म सारा बनाउने लुट्ने खालको चाहिँ महाको खेलाडी भनेको त आर्जु राणा हो नि। She is the corrupted, most corrupted leader of the country, one of top most होइन करप्टेड लिडर होइन। त्यो हुनाले त्यस्ता अपराधी चाहिँ लुकेर बसेका छन्। त्यसले गर्दाखेरि अब चाहिँ के भएको छ भन्नुहुन्छ भन्दाखेरि अहिले यिनीहरूले आफ्नो कर्तुतबाट आफूले गरेको भ्रष्टाचार भनौँ देशद्रोही काम जुन गरेका छौँ, रविले पक्राउ गरेर कारवाही गर्ने भएर अब यति मात्रै नभएर त कान्तिपुर जस्ता सोफिस्टिकेट मिडिया, यिनी त मिडिया त आफ्नो भएन नि, त्यही त विदेशी चाहिँ विज्ञापन उठाउने खाने, जनताको देशको सूचना बेच्ने र यो नेताहरूको चाहिँ भजन गाउने, राजनीतिक उमा चाहिँ अघोषित चाहिँ हस्तक्षेप गर्ने चाहिँ मिडियाले। निकिता पौडेल जस्तो शालीन एउटा चाहिँ समाजसेवी होइन, मदर टेरेसाको रूपमा काम गर्ने शालीन व्यक्तित्व, पढे लेखेको होइन, नम्र मान्छेको फोटो खिचेर निकिता पौडेल पनि सहकारी ठग भनेर हालेको छ, मुद्दा हालिछ। पनि यस्तो खालको चाहिँ अराजक परिस्थिति गर्दाखेरि के त भन्दाखेरि यिनीहरू डराएर तर्सेर हो। अब चाहिँ यिनीहरू बच्दैनन्, अब जनताले छोड्दैन, अब जनता सचेत भइसकेको छ। यी टेस्टेड भएका यी चाहिँ के भन्दा विदेशीले पालेकै पाल्तु कुकुरको रूपमा रहेका, पाल्तु कुकुरलाई घाँस दिएर, जुठो घाँस दिएर यिनीहरू हुर्केका यी अपराधीहरूको अब देशमा चाहिँ पलायन बाहेक विकल्प छैन। यिनले अति घरि टु मच भयो। त्यसले गर्दाखेरि के भन्दा रविको एउटा के भन्दा प्रचण्डजी र चाहिँ केपीजीको चाहिँ एउटा संरक्षक र गोहेड रवि भनेर चाहिँ एउटा दिएर जनताले पनि आशीर्वाद दिएको हुनाले अब हाम्रो अब चाहिँ गरेका कर्तुत पर्दाफास हुन्छ भनेर रविलाई चाहिँ एउटा स्ट्यान्ड बनाइएको, रविको कुनै दोष पनि छैन। अब भन्नु न, भिडियोमा भनिरहेको छ ज्ञानेन्द्र शाहीले, रविको चाहिँ 2500 चाहिँ करोड चाहिँ खाएको मसँग प्रमाण छ, यस्तो छ उस्तो छ भनेको छ, चाहिने बोलेको छ, उसलाई अब तै भन्नुहोस्। अब यो किन आन्दोलन भयो, आन्दोलनको प्रकृति बुझ्नुहोस्। अब देव उनले स्वयं चाहिँ ज्ञानेन्द्र शाहीले, ज्ञानेन्द्र शाही ज्ञानबहादुर शाही कि ऊ त ज्ञानेन्द्र हो र नामै पनि चेन्ज गरेको छ। ज्ञानबहादुर शाहीले के भनेको छ भन्दाखेरि हेर्नुहोस् रवि तपाईँ आउनुहोस्, 3 वर्ष गृहमन्त्री बनाउनुहोस्, प्रचण्ड चाहिँ के अरे देउपाजी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, समीकरण तोडौँ भनेर हामी यसरी त मिल्नुपर्छ भनेर त भनिसकेको छ नि। भने त त्यो यो चाहिँ आन्दोलन भनेको त के भन्दा सत्ताको लागि देउपालाई प्रधानमन्त्री बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको भनेको के भने गठबन्धनमा सरकार बनेर लुट्नको लागि, ढुकुटी लुट्नको लागि, मोज मस्ती गर्नको लागि र के भन्दा देशको जनतालाई बेकुफ बनाउनको लागि सत्ताको लागि गरिएको आन्दोलन हो भनेर उनीहरूकै चाहिँ के भन्दा अभिव्यक्तिले पुष्टि गरे हुनाले यो कुनै मूल एजेन्डाको चाहिँ राजनीतिक आन्दोलन रहन्छ। यो त सत्ता काङ्ग्रेससँग मिलेर अहिलेको रविको समीकरणलाई भत्काएर ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गेल लगायतका मान्छेहरू मन्त्री भएर खानको लागि, लुट्नको लागि, ढुकुटी सिद्धाउनको लागि, जानको लागि आन्दोलन गरिएको हो भन्ने कुरा त उनैकै नेताले प्रश्न पारेको हुनाले यो घटनामा चाहिँ के भन्दा नित्यान्त के भन्दा यो अराजक घटना छ। यो सिस्टम विधि प्रणाली भन्दा पनि बाहिर छ। यो हुना जनतालाई ल्याएर चाहिँ घाइते भएका छन्, आज चाहिँ मृत्यु भएका कुराहरू आए भने हरेक चाहिँ जिम्मा लिनुपर्छ। मूलत यसलाई चाहिँ यो घटनामा चाहिँ के भन्दा जुन घटना घटाए एउटा गैर भनौँ संवैधानिक र गैर चाहिँ आचरण तरिकाले आफ्नो पद पाउनको लागि जनतालाई भेडा बनाएर प्रदर्शन गरेर सत्तामा जान लागि गरेको आन्दोलनबाट प्रहरीलाई प्रहरीसँग जुदाएर जुन आज मृत्यु भएको छ, यो हत्या जघन्य अपराध हो। यो जघन्य हत्यामा तत्काल चाहिँ के गर्नुपर्छ, ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनलाई फौजदारी आचार संहिता अन्तर्गत बाल हातमा बाला लगाएर कानुनी कटघरामा घिसारेर चाहिँ अनुसन्धान गर्नुपर्छ। यो हाम्रो कुनै आग्रह होइन, पूर्वाग्रह होइन, घटनाले देखाइएको परिस्थिति र सत्ता पाउनको लागि जनतालाई प्रयोग गरेर मारिएको ज्यानमाराको चाहिँ अवस्था भएको हुनाले यसलाई यसरी जानुपर्छ भन्ने हाम्रो विश्लेषण हेर्नुहोस्। अब चाहिँ रवि किमार्थ न रविले राजीनामा दिन्छ न रविले सत्ता छोड्छ, वारपारको मुद्दा हेर्नुहोस्। अब चाहिँ रवि चाहिँ लाई निकाल्नु भनेको चाहिँ अब त छुट्टो क्रान्ति हुन्छ। त्यो क्रान्तिबाट के हुन्छ, को सैनिक हुन्छ भोलि यहाँ चाहिँ के भन्दा यहाँ वैदेशिक हस्तक्षेप दायाँमा के हुने छैन, यहाँका चाहिँ भ्रष्ट नेताहरू विदेशी दलालहरूलाई कारवाही हुन्छ, त्यसमा राजा चाहिँ संरक्षक रूपमा गएर बस्ने कुरो हुन्छ, रवि भोलिको प्रधानमन्त्री हुन सक्ने अवस्था पनि बन्छ। होइन भने प्रचण्डजीले चाहिँ अब पुगेर भनौँ यो संविधान परिवर्तन गरेर जनताको जियोग्राफी भन्छ कि भौगोलिक धरातीय राजनीतिको सिद्धान्तलाई बीजारोपण गरेर सबैले समेटेर एउटा जेन्टलमेन एग्रिमेन्टबाट देशलाई विकास उन्नति समृद्धि र अहिलेसम्म गरेका चाहिँ पाप होइन कालखण्डमा गरेका भनौँ भ्रष्टाचार, अकुत सम्पत्ति, राष्ट्रद्रोह, देशद्रोही होइन, नेपालको अस्मिता बेचेका यावत कुराहरूको पराकाष्ठा विभिन्न बिचौलियादेखि मिलेर ठेकदारदेखि मिलेर कृषिमा कृषि जन्य अब त्यसलाई आत्मनिर्भर नबनाएर भारतबाट चाहिँ भनौँ ल्याएर चाहिँ जनतालाई विषादीपूर्ण खाद्यान्न खुवाएको अवस्था यावत कुराहरूमा कृषिलाई आत्मनिर्भर गराउने, शिक्षामा सुधार गर्ने, सुमना श्रेष्ठ अब तपाईँ त्यो अहिले चाहिँ शिक्षा मन्त्री भएर डाइनेस्टी चेन्ज भएका कुराहरू बिस्तारै गरिरहेको छ। गृह प्रशासनमा शान्ति सुरक्षा अमन चयन अहिले चाहिँ देशमा सरकार छ भन्नेको प्रतिभूति दिएको अवस्था त प्रहरीले पनि उच्च मनोबलका साथ काम गरेको छ। नचाहिने फन्डा मन्टाएर आरोप लगाएर आरोपमाथिको आरोप विकल्प बिनाको विकल्पलाई रोजेर आज चाहिँ के भन्दा रविलाई राजीनामा दिनु भन्ने यो अहिलेको चाहिँ समीकरण यो सरकारलाई चाहिँ च्यालेन्ज गर्नु भनेको आफैले च्यालेन्ज आफू नै के भन्दा मर्नु हो। त्यो हुनाले चाहिँ जुन घटना जुन घट्यो यो घटना चाहिँ के भन्दा संविधान विपरीत, कानुन विपरीत। अब यो कस्तो भन्दाखेरि गर्न पाइन्छ, लोगो फालेर आउनु पर्यो, सत्तामा जाने भत्ता पनि खाने, रोडमा आएर जनताले ल्याएर चाहिँ पुलिससँग भिड्न लगाएर एउटा संसदले त एक्लै एक्लै भिडौँ भन्छ बुद्धिहरू। यो पुलिसले एउटा संसद भएको मान्छे जुन संसदले देशको प्रधानमन्त्रीको हैसियत राख्छ भविष्यमा भने त्यो एउटा व्यक्तिले त सिङ्गल सिङ्गल भिडौँ भनिरहेको छ। सुमना श्रेष्ठ जस्तो एउटा शिक्षा मन्त्रीले डाइनेस्टिक अहिलेसम्मको इतिहासमै सफल कार्य गर्नु गएकीलाई के स्कर्ट लाएर हिँडेको छ भनेको छ। हेर्नुहोस् कहिले के बोलेको छ, कहिले के बोलेको छ। यिनलाई के भयो भने सत्ता नपाएर पागल भए। अब किनभने यो धर्म भनेको के भन्दा अफिमको नसा हो भनेर चाहिँ उता लेनिन माओ सेतुङले भन्थे भन्ने कुरा आएको थियो। सत्ता त अरूले खाइरहेछ, यिनलाई अब गाडी पनि चाहियो, सुविधा पनि चाहियो, मन्त्री पनि बन्नु पऱ्यो, लुट्नु पऱ्यो, भोज भतेर 5 स्टार होइन, यता अनुदान सनुदान बिचौलिया ठेकदारबाट लुट्ने यावत कुराहरू बन्द भए। त्यसले गर्दा चाहिँ नि सत्ताको चाहिँ नि के भन्दा नसाबाट यिनीहरू चाहिँ नसा लागेर दारिद्रिक मानसिकता भएर उग्रचण्डी भएर अर्ध पागल भएर यो चाहिँ सत्ताकै लोभमा गरिएको चाहिँ आन्दोलन हो। यो आन्दोलनमा चाहिँ रविलाई दोष दिनु, रविलाई गृहमन्त्री राजीनामा दिनु भने कुनै नैतिक धरातलले पनि हुँदैन। प्रहरीको काम कर्तव्य हो। निषेधित क्षेत्रमा त तोडफोड भइसक्यो, त्यहाँ डन्डा पनि बजारिन्छ, मुड्की पनि बजारिन्छ, हेर्नुहोस् होइन, तपाईँ गोली पनि बज्रिन्छ। यो सिस्टम नेपालको मात्रै अन्तर्राष्ट्रिय नियम पनि हो। निषेधित क्षेत्र पनि तोड्ने, अब हातले बोलाएर जनतालाई पिट्न लगाउने, त्यस्तै उपचार क्रममा चाहिँ त्यो कार्यकर्ता मर्ने र त्यो घटना कसले जन्म के रबि लामिछानेले आन्दोलन गर्न जा भनेको थिए, प्रहरीले बोलाएको थियो भनेको किन निकृष्ट सत्ता पाउनको लागि जनताको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा राजालाई स्थापना गर्न, धर्मलाई सापेक्ष धर्मको स्थापना गर्न मात्र नभएर यिनले त आफ्नै मुखले संसदमा रहेका व्यक्तिहरूले त ज्ञानेन्द्र शाही स्वयंले चाहिँ के भन्दा हामी सत्तामा जानुपर्छ, हामीसँग 152वटा सिट भइहाल्छ भनेर चाहिँ त्यो प्रत्यक्ष अभिव्यक्ति दिएको हुनाले यो जनतालाई आफ्नो सत्तामा जानको लागि गरिएको चाहिँ यो चाहिँ के भन्दा राजेन्द्र लिङ्गदेन र चाहिँ ज्ञानेन्द्र शाही मुखी चाहिँ आन्दोलन भएको हुनाले यी दुईटा अपराधीहरूलाई पक्राउ गरेर यो चाहिँ जघन्य अपराधमा कारवाही गर्नुपर्छ। र अहिले चाहिँ जुन मृत्यु हुनुभएको छ उहाँको चाहिँ श्रद्धाञ्जलीको साथसाथै उहाँको चाहिँ परिवारलाई उच्च शिक्षा, दीक्षा, भरण पोषण यावतको चाहिँ व्यवस्था राज्यले पनि गर्नुपर्छ। यो पार्टीमा लुटेको पैसा पनि उहाँहरूलाई उसलाई सहयोग गर्नुपर्छ। यो नित्यन्त के भन्दा पूर्वाग्रही हो। यो आन्दोलनको नाममा सत्ता प्राप्त गर्नको लागि गरिएको चाहिँ के भन्दा अराजक चाहिँ के भन्दा यो अराजक चाहिँ आन्दोलन के भन्ने अझ एउटा भिड भएको हुनाले यसलाई यो तरिकाले राज्यले विश्लेषण गरोस् र प्रहरीले चाहिँ आफ्नो दायित्व निर्वाह गरेको, यिनीहरूले ढुङ्गा पनि हानेका छन्, हामीले देखेका छौँ। र निषेधित क्षेत्र तोड्नको लागि स्वयं के भन्दा राजेन्द्र लिङ्गदेनजी भित्र छिरेर हातले यसरी बोलाएको दृश्य पनि हामीले देख्यौँ। उहाँले जनतालाई बोलाएर निषेधित क्षेत्र तोडाएर मुठभेडमा चाहिँ निम्ताएर यो चाहिँ मर्न बाध्य बनाउने नायकको रूपमा रहेको राजेन्द्र लिङ्गदेन भएको हुनाले राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले तत्काल कानुनी चाहिँ कारवाहीमा ल्याउनुपर्छ। यो जनताको माग पनि हो। किन भन्दा आफ्नो स्वार्थको लागि गरिएको आन्दोलनलाई जनताको काँधमा बन्दुक राखेर आफ्नो सत्ता प्राप्ति र पद प्राप्तिको लागि गरेको मुद्दा चाहिँमा यसलाई चाहिँ आन्दोलनबाट चाहिँ भएको भन्न मिल्दैन। यो विशुद्ध के भन्दा जघन्य अपराध हो। त्यो अनुसार कारवाही हुनुपर्छ भने अहिलेको सम्मानित प्रधानमन्त्री, गृहमन्त्री र नेपाल प्रहरीको प्रमुख समेतलाई तपाईँकै भनौँ यो मिडियाद्वारा ध्यान आकर्षण र चाहिँ कारवाहीको लागि अघि बढ्न चाहिँ भनौँ गम्भीर भनौँ अपिल तथा चाहिँ के भन्दा अनुरोध समेत गर्न चाहन्छु।
हस् त, समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।